स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा। आमा अघि उठेर खाइदा खाइसकेको छिन्। तर आज खाजा चाहिँ पसन्द नहीं आया मेरे को। मेरो आमाको पसन्द आयो?
मिठो खाने त कर्म हुनु पर्यो नि, कर्म हुनु पर्यो।
छ त नि। एक कार्टुन चाउचाउ छ नि त, अन्त के चाहियो कर्म? अनि आज चाहिँ साथीहरू, हाम्रो दिलकुमारीले हामी खाना मात्रै पकाला भाइ, म सब्जी बनाएर ल्याइदिन्छु भन्नुहुन्छ होइन। हेरौँ न। अब एकछिनमा दिलकुमारी दिदी आउँछ साथीहरू, हाम्रो फ्यामिली ग्याङको एउटा मेम्बर। आज त पानी पनि लगाइएको छैन त हौ। होइन, के पो हुँदैछ यस्तो?
उठेर गएर कता गइस्?
हँ?
कहाँ गइस्?
कहाँ?
उठेर।
होइन, उयो पल्लोपट्टि चाहिँ पानी लगाएको नि। कति ठाउँमा छ त पानी लगाउनु पर्ने थाहा छ? हँ?
कता कता छ त?
सिटिङ हल उपर सिटिङमा लगाउँदैछ नि मैले। सिटिङमा तल्लोपट्टि पनि लगाइदिनु पऱ्यो। अब तल्लोपट्टि आधी सुरु गर्दैछ। ओके साथीहरू, वाचिङ, म केटाहरूलाई यहाँ चियाहरू दिन्छु, चियाहरू बनाइदिन्छु। केटाहरूलाई भइहाल्छ। विजय सोल्टी, विजय सोल्टी। कालो कालो छ। ए, चिया खाइहालौँ न ड्याङडुङ। निधारको त्यो रातो टी। आम्मामा, हाम्रो सिटिङ हल पो सेक्सी देखिने भयो त यार। तर यहाँ विजय सोल्टीलाई यहाँ पछि सोल्टिनी ल्याइहाल्नु नि त, यहीँ भित्राइदिने हो नि त फेरि।
होइन होला।
हो।
ढोका छ र
किन चाहियो ढोका? हो नि त। कसले देख्छ नि, देख्दा के हो त नि? हँ? अनि के सोल्टी बसेको देख्दा कसले के गर्छ र भने, होइन?
अनि सुहाग त मनाउनु परेन।
सङ्क्रान्त भने के हो?
सुहाग भनेको दुईजनाले मिलेर
ल, ल साथीहरू, अब सोल्टीलाई चाहिँ अब यहाँ एउटा कोठा छुटाइदिउँ भन्यो होइन। ऊ अरे के अरे, पब्लिकले देख्छ अरे, सङ्क्रान्त मनाउने अरे, खोइ के हो सङ्क्रान्त भनेको नि। ल साथीहरू, अब यो कोठा सुरु हुँदैछ हाम्रो। लगभग लगभग यो 2-3 दिनमा फाङ पाइहाल्छ। त्यहाँदेखि हाम्रो फ्लोरको काम रहन्छ। तर सोल्टी, अनि ल्याउँदा चाहिँ नि को फकेती नै ल्याउने कि? भन्न त नि, यसमा के होला नि त, प्लानिङ स्लानिङ फकेतीसँगै हो कि बा? हो र? भन्न। होइन, म नत्र त्यहाँ ढोका सोका लगाइदिन्छु नि त। ऊ अँ, सोल्टीहरूलाई भनेर।
ढोकै चाहियो भने।
ल्याइदियो। ल्याएको त।
के को ढोका? बाँसको ढोका लगाइदिने, के को ढोका?
जस्तो भएको हुन्छ, यताबाट हावा पनि
हावा पनि छिर्छ नि त। ल साथीहरू, के बसेँ, हाम्रो गन्तन हुन्छ अब यहाँनिर विजय सोल्टी र हाम्रो। भरे चाहिँ बेलुका चाहिँ भाउजूले पकाइदिने अरे हो सब्जी। अहिले त बाबाले पकाइदिने। ज्वरो चाहिँ के भएर आयो सोल्टी?
6 महिना नमलेको दाँत देखाउँदै।
हेर न, त्यति उयो गरेको आम्मामा। हिजो बेलुका मलेको हो दाँत, कस्तो छिट्टै। खोइ, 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 खोइ। खोइ, ज्वरो छ कि छैन, म पत्ता लगाइदिन्छु है। कसले कसले चाहिँ अनि मजाले कसले चाहिँ दबाई लाउनु लागेन?
यो मात्रै होइन।
जे पायो त्यही बोल्नु थाल्यो। अरे को आयो यहाँनिर फेरि? पाहुना आयो, पाहुना आयो। अब कहिले अब देखेको छुइनँ, यताउता अनुहारै हेर्नु मन लागेको छैन भनेपछि त 500 रुपियाँ दिएर अनुहार हेर्नु परेन नातिनीको।
हेर्नै मन नलागेको कि मेरो पैसा 500।
अनि मुन नलागेर हुन्छ, मुन लाग्नु पऱ्यो नि।
फगटिया फगटिया पैसा छ, मुन नपरेको मान्छेलाई दिने, मुन परेको त हुँदैन।
पानी लगाएर भरेर राखेको।
त्यो गरिराख्यो होला नि।
तर साथीहरू हाम्रो बडी चाहिँ फेरि एभरग्रिन यत्तिकै मोटो है।
मैले जन्मेदेखि देखेको बडीलाई म त जस्तो
यहाँ सुन्नु न, मोटा पनि त्यो बना त।
यो मुसा पनि त्यो जुत्ताभित्र छिरेको
अँ, त पसेको म पनि हेर्दैछु।
खोइ
हेर्नु हुँदैछ।
अँ,
कुन जुत्ताहरू हान्दैछ क्या हो?
त्यो ठुलो त्यो जुत्तामा
हो, यस्तोमा चाहिँ मुसालाई साँच्चै सजिलो।
अस्ति त मेरो यसमा पो पुरै गुण लगाएर भइरहेको। होस् होस्, यो जुत्ताभित्रको चाहिँ नदेखाउँ होला।
त्यो बाहिर उभिराखेकोमा के कुरा गर्नु? बाबैको ओछ्यान मुनि सबै डस्टमा
यो म यस्तो हो क्या, यो जुत्ताभित्र पस्नुको कारण त मजाको मिठो गन्ध आउँछ कि पस्छ क्या।
फेभरेट टिच अरे नि त।
मेरो जुत्ताहरू पनि पर खाइसक्यो कि सबै।
छैन होला हौ।
कहिले आएको नानी? आजै कि हिजै?
अघि भर्खर
हेर न कुदेको अरे थुक्क। के को छोडिदिनु, मार्दै मार्दै मोरो मोरो। ल नम्बर वान बुबु के परे हलदार साहब। अनि यसले अनि यो बढ्यो भने यसले कति बिगार गर्छ, यसले कति उब्जनी गर्छ। ठिक छ ठिक छ।
एक्टिङ गरेको बाउलाई थाहा छैन क्या मुसाले।
आमामामा चप्ली लाउनु खोजिरहेको,
मुसा माथि लानु।
मुसा मारेर चप्ली लाउनु खोजिरहेको। ओ भाउजू यहाँ बुबुले यहाँ एउटा खतरा काम गरिरहेको छ, खोइ मासु भात पकाउनु। एउटा मुसा मारिरहेको छ बुबुले, छिटो मासु भात छिटो।
मासु भात दिइहाल्यो एउटा मुसा मारेर।
अनि
मुसा बोक्नेले मुसै मारेछ त।
सुटे बिच्केको बेला झन् बनाउनु पर्छ क्या भिडियो। अँ भाउजू के अरे?
चलेर ज्वरो आइरहेछ त।
अँ भाउजू साँच्ची के अरे भाउजू? यो सुड्डीको कुखुराले चाहिँ यहाँनिर मेरो सबै बाइकमाथि चढेर के गर्छ गर्छ हौ।
कन्ट्रोल बिहान बसेर एउटा बाख्रालाई काटेको घाँस पनि नदिने लाडालाई त।
सुट्टी फायर भइरहेछ साथीहरू। के साह्रो रिसाएको हेत्तेरिका बिहान बिहानै सुट्टी 12-1 बजीतिर, 12-1 बजीदेखि उता रिसाउनु न, अनि पो दिउँसो रिसाएको हुन्छ।
मासला यिनीहरू
खोइ म बाँधिदिन्छु हौ, कस्तो साह्रै खोइ पावरै छैन भने म बाँधिदिन्छु। अब दिइहालेर त छुट्टै। अब छुट्टीलाई छुच्छु नि त, ऊ हेर न हात ऊ
2 मानाको छुचुन्द्रा बोको 2 किलोको
नभने
के भएको यो मम्मी, के बोलेको?
सालाहरू बिहानभरि।
अलिक यसरी पो देखाउनु पर्छ त।
अलि अलि परबाट हौ, अलि पर सिधा देखाउ न, सिधा
यो कुखुरालाई पनि म मार्छु आज, म ठङ्की ठङ्गेर।
सिधा देखाउ न, मलाई देखिएन हौ, अलिक सिधा देखाउ न। हो त्यो हो त्यो अलिक पर हो ल।
अलिक यसरी देखाउनु न, यसरी टाढोबाट।
नाक अलिक, मेरो नाक अलिक सानो देख्नु पऱ्यो है।
ल रिस उठेको बेलामा मान्छे हाँसो भने पनि म त ढुङ्गाले किची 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 बनाइदिनु मन लाग्छ हौ,
नजिक देखियो, मलाई देखेको छैन अलिक छुट्टी देखाउनु हो, अलिक परबाट हो
दाँतै दाँतमा हानेर।
ऊ पो सर्दैछ, हात पो सार्नुपर्छ त।
त्यसो। हात चाहिँ अलिकति पर लानुपर्छ क्या।
ल देखाइदे है उसको,
ए छोड्दै छोड्दै ए भाउजूलाई पनि भाउजू छोड्दै
के देखाउनु तिम्रो? नहाँस है आज मेरो छेउमा कोही पनि, मलाई रिस उठेको बेलामा।
भयो त्यसो भए।
धान पनि मासला,
हल्का टेन्सन भइरहेको है छुट्टीलाई।
मलाई यो धान कोर्नु जस्तो रिस उठ्दो चाहिँ केही होइन क्या।
अनि भाउजू
तर आडी चाहिँ सिलिम भएर बसिराख,
तराडी चाहिँ सिलिम भएर बसिराख।
तर आडी चाहिँ सिलिम भएर बसिराख।
मासला काटेको घाँस पनि घिचेर मर्दैनस्। तेरो आमाको उयो चाहिँ खा, तेरो आमाको उयो चाहिँ खा। ल है, नहाँस। यहाँबाट पटुका बाँध्नै परेको छैन, हेर न त्यहाँ बाउठै छैन भब्बे आएर साला। यसलाई यहाँ
कहाँ मुनि गरेको अलिक यस्तो माथि
उयो निकालिरहेछ क्या। के हाँसेको, किन हाँसेको? ला है बौला, किलकिले हेर, आम्मामा किलकिलेको दुइटा दुइटा
उता देखाएको अरे, आफ्नै अनुहार देखाइरहेछ।
यसलाई के गर्नु परेको छैन अरे?
घाँटीभरि मैला मैला।
केटी
ल ल ल, घाँस चाहिँ खा न। तेरो आमाको के चाहिँ दुबो र घाँस पनि नचिन्ने।
तँलाई हेयर चिन्छस्। ल साथीहरू, सुटी एक खुट्टी के उयो घोडेर आएको, आमामा बिचोक थियो रमाइलो। आदिमा कहिले के भयो मासु ल्याइदिएको? अब साँच्चीकै कुखुरा बोकेर आएछ त। ल आमाले लोकल कुखुरा त खान छोडिरहेछ।
के चाहिँ खान्छ त अब, खान्छ कराउनु।
खै उहाँ दिनीले ल्याइदिनु भएको त्यत्तिकै छ। जितेकोमा तिनवटा कि चारवटा त्यत्तिकै राखिरहेको छु, खानै छोडिरहेछ।
त्यो चाहिँ माउ राख्नु त खा।
भयो म चाहिँ खाँदिनँ।
ऊ आपा खान्छ नि त नि।
ए बाबा के खान्छ?
सानो छ हौ, ठुलै छैन कि कुखुरा, यत्रै यत्रै मात्रै।
अनि यो दुइटालाई एकै ठाउँ राखिदिनु।
अँ ठुल्छ होला कि बा, खुट्टा खोलेर, खुट्टा खोलेर।
ल साथीहरू, यो चाहिँ हाम्रो आमाको कोसेली अरे।
अँ कोसेली यत्रै एकास।
रक्सी लाउने यहाँ भाउजूहरूकोतिर होला कि? खोलीले तेरै तेरै लै लै माया लै लै
भगवान्।
खोइ मेरी आमा ए उता पुग्यो, घुमी घुमाइ भइरहेछ।
कसको हौ खासमा?
म देमागाईले ल्याइदिएको अरे हौ। खोइ भाउजू, ल आमा।
खानु न अनि।
ए
पहिला अब यत्रो ठुलो पारेर खानु, भोलि पर्सि त खाउनु लाग्छ नि त।
मायाले ल्याइदिएको हौ। पक्रे यस्तो गर्नु त, पक्रिदियो यस्तो गर्नु।
ऊ त सोनु सिरी कसको ऊ त
बुहारीको होला नि।
भाउजू तपाईँ पक्रे यस्तो गर्नु, आमाले पक्रेन हौ।
ए आज घरि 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 आइरहेको है। अहिले म के भनी पठाउनु?
रिस पोखौँ
एउटा त्यो भागे चाहिँ को थियो?
पोथी यहाँ पनि छ पोथी। यिनीहरू त झगडा गर्छ होला त। भयो हलाइदियो।
झर्दैन।
हेलो अम्बक भाउजू, ए यो देखाउनु त भिडियो
हौ जेठी देऊ त टागो।
कुखुराको सुरी के के को सुरीहरू।
अघि चाहिँ मेरो मैपट्टि फर्काउनु लगाएर
आइरहेको सुट्टीलाई त म
आफै त्यसो गरेर दिन्छ।
भिडियो गर होला रोकेर। अब उयो त भैँसी नुहाउने कार्यक्रम पो भइरहेछ। भयो कति छ र?
जति
खोइ बेच्नु लैजाउँ।
पर्ने हो यो अम्बकहरू झारेर।
माथि माथि कम्ती छैन ऊ माथि माथि।
हजुर सबै टिपेर राख न, जेठी बाँधालाई हुन्छ।
ओ नो दिलकुमार दिदी आइपुग्यो।
होइन धान गोडेर घामले डढेर
अमो टोले बाबालाई टोले टोले।
प्रकाशले ओइ कुल्फी नै कुल्फी ल्याइदिएछ त होइन?
ओइ
के हो
ओइ
यस्तो बेला
ओइ ओइ बाउ खोल्बे खाँदैन। ओइ
आइसक्रिम ल्याइदिएको थिएँ, महँगो किन्नु सक्दैन अरे, गर्नु छैन।
त्यति कति गयो?
मेरो 10 रुपियाँ।
दुइटा देऊ न। आ दुइटा देऊ भने म यहाँ लडिदिन्छु फेरि।
ठुलो ठुलो छ कि अब दुईटा किन दिएको मलाई पनि
खोल्देऊ न।
ऊ काम नगर्नेलाई चाहिँ दुईटा दिन्छ, म त काम गरेर त आएको हो त।
Thank you. साथीहरू, हाम्रो आमाको सुप आइपुग्यो यहाँनिर हाम्रो दिलकुमारी दिदीबाट।
तताउनु पर्छ होला।
तताउनु पर्दैन, तातो भातले भइहाल्छ त।
कत्रो हौ, 10 रुपियाँ
10 रुपियाँको मिठो छ र यो?
15 रुपियाँ गोटा हौ।
ओइ दिदी, 20 रुपियाँ गोटावाला होइन त?
यहाँ मलाई गरम भयो, म पनि यहाँको कत्रो
सिट। ल साथीहरू, अब खाइदिउँ न त होइन, अलिकति थोरै यहाँ राख्छु म त यो क्यामेरा चाहिँ होइन। अरे नचली बस न हौ केटाकेटीहरू तिमीहरू, मेरो क्यामेरा छ क्या त। म चाहिँ एकैचोटि दुइटा है साथीहरू, दुइटा। आमा आमा कता गयो?
यो दिन काटेको
हुन्छ।
गुलियो छ।
कुल्फी खाने, कुल्फी, कुल्फी खाने, कुल्फी।
काम गर्नेहरूलाई पो ल्याउनु पर्ने
कस्तो मिठो हुँदो रहेछ।
कोल्पी खानु अरे, कोल्पी खानु।
तिनजना।
ल
मलाई त मात्रै हुन्छ।
ल काम गर्नु जाने हो त्योसँग तिनवटाको।
हिसाब त राम्रो कसरी रहेछ। ठिक छ भाउजू, भात पाएको होइन? पस्किनु त अलि छिटो, भात पस्किनु न छिटो।
ल एउटा लट्ठी लिएर आऊ। त्यति भात पकाइदिएको भए भाउजूलाई कस्तो धर्म हुन्थ्यो।
के अब साला अरे यार देवरलाई
साला साला त भन्नुपर्छ त, साला र
छुट्टी दसैँमा फेरि एउटा कुर्ता आउँदैन नि फेरि यस्तो यस्तो गइहाल्दा। दसैँमा कुर्ता किनौँ भनेर झन् सोच्दैछ।
हक्नेको मुन्चा किन गएर भेट्छ हौ? अरूको खुट्टामा भन्ने खुट्टामा भन्ने मिल्दैन, तर छोरामा त बाँच्दो रहेछ एउटा फुट्दा पनि। भात बसाइदिउँ भनेको बिचरा।
तिम्रो नन ए तपाईँको नन्द मेरो चाहिँ दिदी, दिदी दिलकुमार दिदी, how are you? मैले परबाट सुने भात बसाइदिउँ, म आफै बसाउँछु।
होइन बसाइदिन्छु, साँच्चीकै बसाइदिउँ भनेको। अनि भातै पकाएको रहेन सानो।
के भन्नु, हामी अहिले भर्खर खाजा
सेलिँदा उठ्दा ठिक्क हुन्छ क्या, फर्सिँदा मिठो हुँदो रहेछ नि।
हुँदैन। त्यो त 20 रुपियाँ जस्तो मिठो होइन? नो बदाम,
गर्मीमा मिठो छ है न। त्यो अर्को बदाम वाले त यहाँ ल्याउँदा उठ्दा त सबै पानी पो हुन्छ।
नो बदाम साथीहरू, नो बदाम।
कहाँबाट तिमीले बेचेको?
तर नो बदाम क्या।
भात बसाएको भइहाल्यो त, 10:30 भइसक्यो। रहेछ आउनु है यहाँ। टिफिन के अरे त त्यहीँको है। ए ऊ तरकारीमा गएर चामल चाहिँ म पसाइदिन्छु।
अब डबल पट्टु लाएर हिँड्नु मात्रै बाँकी छ क्या बाउलाई।
सुरुवाललाई कट्टु भाउजू धान गर्दैछ अझै।
को को छ? खेला लाएर गोर्नु नि हौ।
अनि खेताला खोजेको त अनि नभेटेर
त्यही त फेरि खेलाउन पैसा दिनुपर्छ अन्त छुट्टी
पाप पनि हुन्छ। ऊ अलिक शीतल भएको बेलामा गोड्नु न पनि पर्दैन है।
होइन। नखाने अरे क्यामेरामा चाहिँ नखाने। आमा दिनु सकिन्छ हुँदैन।
अहिले चामल ल्याउँछु भनेको 3-4 दिन भइसक्यो होला, तर छैन।
मैले
धानै कुटाओ, धान मुगेले खाइसक्यो।
त्यो हेर्नु न, चामल खोलेर बिर्को लागेको।
चामल छ हो।
अनि अहिले के पोखाउँछ होइन, अनि दोष दिन्छ हातलाई। अघि बिहानै पानी पोखायो, अनि यो हातलाई, उसकै हातले अनि दोष दिँदै बस्छ।
1 2 3 4। छुनु हुँदैन यस्तो कुराहरू। 2 4
अहिले म यो बोक्रा चाहिँ च्यातिदिन्छु अनि यसले छोपेर राख्दो रहेछ कमिला पर्छ।
2 2 4 6।
त्यो सानोमा एउटा बिस्कुट बाबुले उसको शान्ति बिस्कुट दुलै दुलो भएको साला धागोले उनेर माला लगाउँथ्यौँ हौ हामी त
ए त्यो लिची ए उयो एउटा खान।
यो त कुल्लो भयो क्या धेर मलाई।
कि।
आम्मा हात त बडा दुईवटा भन्दा धेरै खानु हुँदैन, भरे खानुपर्छ यो।
खानु रहेछ देऊ न, एक्लै एक्लै हुन्छ नि सुना, दुलै दुलो भएको धागोले उनेर माला लाउँथ्यौँ हौ।
खाने।
साला कपिलाले टोकेर घाँटीभरि के बुद्धि आएको नि। अनि यसो भएर त्यही मालामा किलिक्कै टोको।
चकचक उ बेलाको
कहाँ खानु पाइयो त हौ।
हिजो लिची जुस खतरा खायो नि।
पानी हाल्थ्यो,
फकिदियो सोल्टीले, दिदी यी जुस खानु भन्नु।
पानी हाल्थ्यो।
कस्तो हिजो कसले ल्याइदिएको हौ त्यो?
कुहिएको जुस हौ।
सुतिरहेको मान्छेलाई पनि ड्यामेज भएको सुतिरहेको
बिचरा त किन्नेको त दोष होइन कि त्यो बेच्नेको दोष हो।
बेच्ने कसले?
एक्सपायर बेचेछ, मार्नु पनि त सालालाई।
हौ, मार्नु पर्ने त। बिक्री भयो है, आइन्दादेखि यता छड्के नजरले नहेर्नु होला भनेर त्यहाँनिर अगाडि नि
मैले केही सुनिनँ, के अरे सुरुदेखि लु। ए के अरे सुरुदेखि भन्दा लु, सुरुदेखि भन्न के भयो अरे?
के भन्नु तिमीलाई भन्दिनँ।
अलिकति मिस्टेक भएछ क्या यहाँनिर।
उसलाई भिडियो ए उसलाई बेको भिडियो नबनाउनु अरे उसले।
कसको?
अचम्मै
अनि किन बनाइराख्नु हो बिहेको भिडियो त्यसो?
अर्को तरुनी जिस्काउनु पाउँदिनँ भनेर।
अनि जिस्काउनु परेन त, बिहे गरेपछि त ला यो त बिहे गरेछ अब भन्ने हुन्छ।
ए गएकै छ त्यहाँनिर कार्टुनमा
लाइन मार्दैन भनेर।
ऊ रोटे।
लेखेर टाँसिदिइहाल्ने हो।
के लेखेर चाहिँ के टाँस्ने?
पहिला चाहिँ वीर पनि बिक्री भयो है भनेर।
ऊ ओए के हौ रोटे हौ।
कोही
कताबाट अलिक माथि गयो।
के के यहाँ ठुलो कुरा, यहाँ ठुलो कुरा नगर न,
हो चमेली हो।
के हो तेजो?
भात चाहिँ दिएन त्यसलाई।
बिक्री भयो।
कति लाम्ली छ यो, कति लाम्ली छ हेर्न।
अघि ऊ एक प्याकेट बिस्कुट चिया खाएर पनि भात हो पारिसक्यो, यसलाई चाहिँ एकछिनमा अरे।
दुइटा हड्डीलाई कति हो हड्डी
साँच्चै नै ढिलो भयो यार यिनीहरूलाई।
त्यो दुइटा हड्डीले के गर्नु बिचरा, एउटा
हौ त्यो हालेर then
एक थाल भात र दुईटा हड्डीमा दुईटा हड्डीको उयो पावरले जित्छ क्या यिनीहरूले।
सायाले भन्दा धेर भात खान्छ।
आरुषले जति खाँदैन मासु भयो भने।
अँ
आरुषले भेट्दैन नि मासु भन्दा। मासु भएन भने चाहिँ फेरि उयो के पऱ्यो सायाले भन्दा थोरै खान्छ। तर अहिले त सायाले भात खाँदो रहेछ हौ।
कहिले काहीँ मात्रै हो।
त्यो उमेर अलिकति हाइट पनि बढ्दैछ नि त। अनि अस्तिको हाम्रो समलाको यात्रा फ्यामिली गेमको कडा थियो। अब कहाँको यात्रा अरे एकचोटि?
उता जानुपर्छ हौ, केराबारीदेखि माथि हिजो मनिष भाइले भन्नुहुँदै थियो नि,
त्यो ए त्यो पनि बाटो त खत्तम रहेछ।
त्यस्तो बाटो चाहिँ कति रोज्नु मन लागेको हौ।
राम्रो छ अरे।
हिजै हेरेको मैले, त्यस्तो यस्तै छ बाटो भिडियोमा देखाइरहेको थियो।
कहाँ कसले भन्यो साथीहरूले?
अरूहरू चाहिँ कस्तो राम्रो राम्रो देख्न जान्छ, हामीले खालि
अनि त्यो भाइले भन्दै राम्रो छ बाटो भन्दै थियो त।
खै
त्यो उनीहरू रमिते ए हिजो गएर आएको रहेछ नि त मनिष भाइहरू पनि।
खोल्सा खुर्केको मात्रै। मलाई त जाऊँ नभन्नु है, अब त म त त्यस्तो ठाउँतिर
ल साथीहरू, अब अफरोड भने चाहिँ हाम्रो खोला हाम्रो फ्यामिली ज्ञान नहिँड्ने अरे।
सबै कति राम्रो राम्रो ठाउँमा घुम्नु जान्छ।
दाइको भिडियोले त झनै मारो भएछ।
मेरै भिडियो हेरेर हाम्रो गएको अरे साथीहरू भाइहरू झन्डै फसेछ, उनीहरू पनि फस्यो नि।
मासु चाहिँ मिठो बनाएको थियो अरे।
एक जोड चोर चाहिँ पक्रियो अरे नि।
हो र ल हेर त साथीहरू, भात खाएर तनक्कै अब एक चरो निन्द्रा, एक निन्द्रा चाहिँ पुगेर पुऱ्याएर उठ्नै पर्छ अरे क्या भात खाएर दिउँसो।
रात पऱ्यो त अनि। पुगेन भने त दिमागले काम गर्दैन हौ, मेरो त के गर्नु,
दिमागले काम गर्दैन अरे हाम्रो बाबुजीको। ओके ल साथीहरू सबैजना thanks for watching.
भात खानु न, म त सुत्छु।
आजको भिडियो थोरै थोरै सानो सानो क्लिपहरू राख्यौँ, के कस्तो लाग्यो कमेन्ट्स गर्नु होला। अब एकजना साथीले हाम्रो युट्युब फ्यामिलीले भन्नुभएको थियो कमेन्ट्सहरू हुन्छ वास्ता गर्नुहुन्न। मैले सबैको कमेन्ट्सहरू मैले हेरिरहेको छु है, त्यस्तो नसोच्नु होला प्लिज। म अहिले अलिकति बिजी भएको कारणले मैले कमेन्ट्सको रिप्लाई दिनु पाइरहेको छैन, म एक दिन सबै रिप्लाई दिन्छु भन्दै आजलाई चाहिँ bye bye, thanks for watching, see you on next vlog. Jay Nepal.